ओम नमो भगवते वासुदेवाय। धेरै समय पछाडि आज हामी फाल्गुन कृष्ण पक्षको विजया एकादशीको सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। यस वर्ष यसको तिथिमिति के रहेको छ, भगवान श्रीराम स्वयंले पनि गर्नुभएको व्रत हो। त्यस कारणले गर्दा विशेष छ भगवानको कुन स्वरूपको आराधना गर्ने र कलश दानको पनि यस दिनका दिनमा विधान छ। त्यो विधि विधान हामीले कसरी गर्नुपर्दछ त्यसको समेत जानकारी गराउँदै हामीलाई श्री स्वस्थानी व्रत कथा सुनेर सद्धन प्रदान गर्नुभएका, सेवादान गर्नुभएका सम्पूर्ण दानवीर दाताहरूलाई हार्दिक धन्यवाद दिने र उहाँहरूको शुभ चिताउने कार्यक्रम पनि हामी अन्तिममा जोड्नेछौँ उहाँहरूको नामावली सहित। यसरी अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। सबैले माया प्रेम सद्भावना दिनुभएको छ। सम्पूर्णमा यो विजय एकादशीको अनन्त शुभकामना व्यक्त गर्दै म धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्ण दर्शक महानुभावहरू, भक्त महानुभावहरूलाई लामो समय पछाडि फेरि स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2082 साल फाल्गुनको 1 गते शुक्रबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2026 फेब्रुअरी 13 तारिकको दिनमा विश्वभरमा हामीले फाल्गुन महिनाको कृष्ण पक्षको एकादशी, जसलाई हामी विजया एकादशी व्रत भन्ने गर्दछौँ, यो पावन व्रत उपासना विश्वभरमा यसै दिनका दिनमा हामी गर्न गइराखेका छौँ। यस दिनका दिनमा हामीलाई एकादशी तिथि 18 घडी 8 पला प्राप्त हुनुभएको छ, अर्थात् दिउँसोको 2 बजेसम्म हामीलाई एकादशी तिथि प्राप्त हुनुभएको छ। त्यस पछाडि हामीलाई द्वादशी तिथि प्राप्त भएको कारणले गर्दा असाध्यै द्वादशी बद्ध एकादशी हामीलाई प्राप्त भएको अत्यन्त पावन दिन यस दिनका दिनमा रहन गएको छ। र यसै दिनका दिनमा भगवान सूर्यले मकर राशिलाई छोडेर कुम्भ राशिमा प्रवेश गर्ने हुँदाखेरि यसलाई हामी फाल्गुन सङ्क्रान्ति, फागुनको 1 गते भएको कारणले गर्दा फागुन सङ्क्रान्तिको पावन सङ्गम पनि हामीलाई यस दिनका दिनमा प्राप्त हुन गएको छ। यसरी हामी अगाडि बढ्न गइराखेका छौँ। र यसै गरी फाल्गुनको 2 गतेका दिनमा हामीले शनि प्रदोष व्रत, अर्थात् शनिबारका दिनमा प्रदोष व्रत परेपछि शनि प्रदोष व्रत भनिन्छ, त्यो प्रदोष व्रतको उपासना पनि हामी गर्न गइराखेका छौँ। र चाँडै नै शिवरात्री पनि आउँदैछ। हामीले शिवरात्रिको विशेष भिडियो हजुरहरूका लागि चाँडै नै प्रस्तुत गर्नेछौँ, त्यसलाई हेरेर अगाडि बढ्न सक्नुहुनेछ। अब हामी यस दिनका दिनमा के गर्ने, कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा कुरा गर्दाखेरि विजया एकादशी भनेको विजय प्रदान गर्नेवाली, अर्थात् हामीलाई यो जीवनमा सुख शान्ति समृद्धि प्राप्तिको यात्रामा अनेक परिश्रम गर्नुपर्ने हुन्छ, अनेक सफलताहरू प्राप्ति गर्नुपर्ने हुन्छ। यस दिनका दिनमा भगवानको सेवा पूजा आराधना गरेर यदि सांसारिक सुखको पनि अपेक्षा गर्छौँ भने त्यहाँ हामीलाई विजयको प्राप्ति हुन्छ, सफलताको प्रदान गर्न समर्थ हुन्छ भनेको छ। र हामी 84 लाख जुनीहरूमा घुमिराख्दा अर्थात् जन्म लिइराख्दाखेरि यो मानव जीवन प्राप्त भएका हुन्छन्। हामीलाई यो मानव जीवनलाई सफल बनाउने, विजय बनाउने एकादशी भनेको विजया एकादशी हो। त्यस कारणले गर्दा यो मानव जीवनलाई ईश्वर प्राप्तिको लागि योग्य बनाउने, भगवानको धाममा जान योग्य बनाउने, हाम्रा पाप र पुण्यका खेलालाई समाप्त गरेर, कर्मबन्धनलाई समाप्त गरेर त्यो मोक्षको अधिकारी बनाउने पावन एकादशीलाई पनि हामीले यसरी बुझ्नुपर्दछ विजया एकादशी, अर्थात् जन्म मरण रूपी चक्रबाट छुटाउने, यो जन्म मरण रूपी भूचक्रबाट छुटाएर, यो भवचक्रबाट छुटाएर परमात्माको धाममा पुर्याउने एकादशी, समर्थ एकादशी, विजय एकादशी। यसलाई जसरी पनि आध्यात्मिक रूपमा, भौतिक रूपमा, हरेक रूपमा हामीले चाहिँ बुझ्दाखेरि यसले विजय प्रदान गर्ने, सफलता प्रदान गर्ने भन्ने अर्थ हुन्छ। अब जयम ददाति विजयम नृणाम चैव न संशयः, अर्थात् यसको उपासना गर्नाले जय विजयको प्राप्ति हुन्छ भनेर भनेको छ। अब यसलाई भगवान स्वयं श्रीरामले पनि गर्नुभएको थियो रावणमाथि विजय प्राप्ति गर्नका लागि। त्यस कारणले गर्दा कसरी गर्नुभएको थियो यो विधि विधान अनुसार हामी अगाडि बढ्नुपर्ने हुन्छ। जहिलेसुकै हामीले जानेका छौँ भोलि एकादशी हुन् भने आजकै साँझबाट हामीले घरमा शुद्धि राख्नुपर्ने हुन्छ। अर्थात् भोलि एकादशी हुन् भने आजका दिनमा हामी साँझेबाट लसुन प्याज माछा मासु जस्ता अभक्ष्य चिजहरूबाट हामी पर रहनु पर्दछ र पर रहिसकेपछि बेलुकामै चामल छोड्न सकेको राम्रो। एकादशीमा अरू केही नसके पनि चामल र असन चिजहरूको मात्र त्याग गर्नाले पनि जीवलाई ठुलो चाहिँ पुण्यको प्राप्ति हुन्छ भनेर महिमा गाइएको छ। त्यस कारणले सकेसम्म त्यो गर्नु, नत्र भने शुद्ध शाकाहारी भोजन गरेर हामी भगवानको नाम लिएर सुत्ने र अर्को दिन बिहान चाँडै गरेर उठ्ने र नजिकको ताल तलैया गङ्गाजी आदि कहीँ पनि पुग्न सकिन्छ भने पुग्ने। फागुनको 1 गते सङ्क्रान्तिको दिनमा, औँसीका दिनमा, अष्टमीका दिनमा, पूर्णिमाका दिनमा, एकादशीका दिनमा गङ्गाजी नुहाउनु, गङ्गाजीको दर्शन गर्नु असाध्यै राम्रो हुने गर्दछ। त्यस कारणले गर्दाखेरि यस दिनका दिनमा हामी चाहिँ नजिकको ताल तलैया आदिमा गएर हर हर गङ्गे भन्दै स्नान गर्नु, स्नान गरिसकेपछि शुद्ध पवित्र वस्त्रहरू धारण गर्नु। अशक्त केटाकेटी अशक्त जनहरूले चाहिँ के गर्ने भन्दाखेरि कपडा फेर्ने, शरीर पुस्ने, हैन, धोएका कपडाहरू लगाउने, शुद्ध वस्त्रहरू लगाउने, शुद्ध लगाएका वस्त्रहरू, हैन, दिशा गर्न गएका वस्त्रहरू नलगाउने। यो कुरालाई हामीले विशेष शुद्धता राखेर पनि अगाडि बढ्नुपर्ने हुन्छ। आफ्नो नित्य जप ध्यान गर्ने, मनन चिन्तन गर्ने। त्यस पछाडि आएर यस दिनका दिनमा घरको नित्य पूजा सँगसँगै विशेष के गर्नुपर्दछ त भन्दाखेरि यस दिनका दिनमा भगवान श्रीमन नारायणको स्वरूप र भगवान श्री रामलाई त्यही स्वरूपमा पूजा आराधना गर्नुपर्दछ। किनकि भगवान स्वयं श्री रामले पनि व्रत गर्नुभएको थियो, रामसँग सम्बन्धित यो एकादशी छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले यस दिनका दिनमा गर्नुपर्दछ। यसको व्रत उपासना गरेर चैत्य दशैंका दिनमा भगवानले रावणमाथि विजय प्राप्त गरेका प्रसङ्गहरू पनि रामायणमा पाइने गर्दछन्। त्यस कारणले गर्दा यस दिनका दिनमा अब कसरी पूजा आराधना गर्ने भन्दा दियो, गणेश कलशको हामीले पूजा गर्ने, दीप बालेर, हैन, हातमा जौ तिल कुश भएको जल लिएर म फल्लो गोत्रमा उत्पन्न भएको फल्लो नाम गर्ने व्यक्तिले आज म यो विजय एकादशीको व्रत उपासना गर्दछु भनेर गर्न सकिन्छ। कसैको मुद्दा मामिला आदि केही छन् भने त्यस्तो व्यक्तिहरूले पनि आफू न्यायको पक्षमा छु भन्ने लाग्छ भने हजुरहरूले पनि मलाई त्यहाँ विजय प्राप्त होस् भनेर यसको मात्र एकादशीको पनि गर्न सकिन्छ। र विशेष रूपमा तपाईँहरूले जान्न पर्ने कुरा के छ भन्दाखेरि अहिलेसम्म व्रत सुरुवात गर्नुभएको थिएन, व्रत सुरुवात गर्न चाहनुहुन्छ भने अब शुक्र अस्त आदि सबै हटिसकेका छन्, अगाडि बढ्न सक्नुहुन्छ। र यस दिनको दिनमा आजको यो व्रत उपासना गर्छु, मेरो फल्नु कामना सिद्ध होस्, भगवानको प्रेम प्राप्त होस्, यो मानव जीवन सफल होस्, जे कामना छ राख्नु। नाम र गोत्र बोलेर जल छोडिदिइसकेपछि दियोको पूजा गर्नु, गम गणपतये नमः भने कलशको गणेशको पूजा गर्नु, त्यसपछि कलशको पूजा गर्नु। यसै गरी यस दिनका दिनमा हामीले पूजा गर्दाखेरि विशेष कलश स्थापना गरेर पूजा गर्नु भनेर आदेश गरेको छ। कुम्भेन सह राजेन्द्र महादान निदापयेत भनेर भनेको छ। अर्थात् अब हेर्नु कस्तो राम्रो दिन परेको छ, कुम्भ राशिमा भगवान सूर्य प्रवेश गर्नुभएको छ। त्यस कारणले गर्दा भगवान सूर्यलाई पनि अर्घ दिने सँगसँगै यस दिनमा कुम्भ पूजा अर्थात् कुम्भ भनेको कलशको पूजाको पनि विधान एकादशी जस्तो पावन दिन हामीलाई प्राप्त भएको छ। त्यस कारणले गर्दा एउटा कलशको स्थापना गर्नु, तलपट्टि धान अझै पाइन्छ भने सप्त धान्य राख्नु भनेको छ, हैन, स्वस्तिक चिन्ह बनाएर, कष्टदल बनाएर, ओम लेखेर त्यसमाथि धानको टपरी, धानको टपरी माथि हामीले चाहिँ एउटा कलश स्थापना गर्नु, तामाको माटाको जे को सकिन्छ स्थापना गरेर त्यसमाथि, हैन, त्यसभित्र जौ तिल कुशहरू राख्नु, सुपारीहरू राख्नु, आँप बर पिपलका पातहरू राख्नु, त्यसमाथि एउटा थाली स्थापना गर्नु र थाली स्थापना गरेर त्यहाँ सकिन्छ भने नारायण प्रतिमाको स्थापना गर्नु भनेको छ। विष्णु प्रतिमा, भगवान श्रीरामका आदि कसैका पनि विष्णु सम्बन्धी भगवानका प्रतिमाहरू, शालग्रामहरू जे हुनुहुन्छ राख्नु पाइन्छ सम्म सुनको विष्णु प्रतिमा राखेर यस दिनका दिनमा भगवानलाई आवाहन गर्नु। त्यसपछि आएर भगवानलाई चाहिँ दुध दही घिउ महचिनले स्नान गराउनु, पुष्पास गरेर गङ्गाजल स्नान गराउनु, त्यस पछाडि पुष्पास गरेर श्रीखण्ड चन्दन जौ तिलहरू, तुलसीका पत्रहरू, तुलसीका मञ्जरीहरू, राम्रा सेता पहेँला खालका वस्त्रहरू, धूप दीप नैवेद्य आरती पुष्पाञ्जली, कलशमा पहेँलो कपडा वा सेतो कपडा वा पीताम्बरी वस्त्र बेरिदिनु, भगवानको चार पटक परिक्रमा आरती पुष्पाञ्जली जय जयकार गर्नु, भगवानलाई तुलसी राखेर भोग लगाउनु, गणेशजीलाई तुलसी नराखिकन भोग लगाउनु। यसरी हामीले यस दिनका दिनमा दिव्य भव्य तरिकाले श्रद्धा र विश्वासका साथ ओम नमो भगवते वासुदेवाय भन्दै जे चिज पनि चढाएर यस दिनका दिनमा पूजा आराधना गरेर हे परमात्मा मलाई विजय प्रदान गर्नुहोला भन्ने भावनाले यस दिनका दिनमा पूजा आराधना गर्नु भनेर भनेको छ। यस कारणले गर्दा हजुरहरूले यस दिनका दिनमा यसरी पूजा आराधना गर्नु। दिउँसोमा हामी चाहिँ सुत्नु हुँदैन, यौन सम्बन्ध यस दिनका दिनमा राख्नु हुँदैन, त्यसपछि भोजन गर्नु भएन, अन्न खान भएन र नुनहरू खानु भएन, जान्नुभएको छ माछा मासु लसुन प्याज जस्ता चिजहरू पर रहने, जति सक्दो कम बोल्ने, तेल पनि नखाने, तेल पनि नघस्ने, यो कुरालाई विशेष ख्याल गर्नु। र ओम नमो भगवते वासुदेवाय आदि मन्त्रको जप गर्ने, श्री राम श्री राम मन्त्रको जप गर्ने, रामायण भागवत जस्ता कथाहरू सुन्ने, पाठ गर्ने, विष्णु सहस्रनाम आदि सुन्ने, यस्तो यस दिनका दिनमा जसरी सकिन्छ। विदेशमा हुनुहुन्छ भने अरू केही नसकिने नुहाएर परमात्माको मन्दिरमा एउटा अगरबत्ती भनी बालेर परमात्मा मलाई आज हजुरको एकादशीको दिन छ, म अरू केही नगरी माछा मासु खान्न यस दिनका दिनमा भनेर यसरी अगाडि बढ्नाले पनि तपाईँलाई बहुत धेरै पुण्यको प्राप्ति हुने गर्दछ। परमात्मासँग जोडिएर अगाडि बढ्नुहोस्।
हाम्रो मानव जीवनको उद्देश्य नै ईश्वर प्राप्ति हो। त्यस कारणले गर्दा आनन्दको खोजी गरिरहेका छौँ। आनन्द चाहियो, आनन्द चाहियो भन्छौँ, होइन? बसेर आनन्द आउँछ कि भन्ने सोच्छौँ, बसिराख्न थाल्यो भने होइन अब त उठेर आनन्द आउँछ, फेरि उठ्न त आनन्द खोजेको खोजै छौँ। सानो छँदा अलि ठुलो भएर आनन्द आउँछ भन्ने सोच्यौँ, बिहा भएर आनन्द आउँछ भन्ने सोच्यौँ, छोराछोरी पाएर आनन्द आउँछ भन्ने सोच्यौँ। तर आनन्द खोज्दा खोज्दै जीवन समाप्त हुन्छ, तर आनन्द यो संसारमा कहीँ प्राप्त हुन्न। त्यो आनन्द त के छ भन्दाखेरि आनन्द ब्रह्मेति व्यजनात् भनेको छ, अर्थात् त्यो ब्रह्म परब्रह्म परमात्मा नै आनन्द स्वरूप हुनुहुन्छ। त्यसकारण हामीभित्रै त्यो आनन्द छ। धेरै आनन्द आयो भने हाम्रो आँखा बन्द हुन्छन्, किन भन्दाखेरि त्यो वास्तविक आनन्दभित्र छ। त्यस कारणले गर्दा यी धेरै कुराहरूले पनि कुनै दिन छलफल सत्सङ्ग गरौँला। यस्तो आनन्द ब्रह्म हो, त्यो परमात्मा नै आनन्द स्वरूप हो। जति जति हामी परमात्माको नजिक हुन्छौँ त्यति हामी आनन्दित हुन्छौँ, सुखी हुन्छौँ। केही नलगाएको संसार छोडेको जोगी हाँसिराखेको हुन्छ र त्यही जोगीको चरणमा, त्यही महात्माको चरणमा करोडौँ को गाडी चढ्नेवाला व्यक्ति, यत्रो सुनको सिक्री लगाएको व्यक्ति रुँदै कराउँदै उसका चरणमा जान्छ। के तत्त्व प्राप्त गरेका छन् ती महात्माले, जसले गर्दा करोडौँपतिहरू अरबौँपतिहरू पनि उनको चरणमा झुक्न जान्छन्। हेर्नुहोस् त, धनमा आनन्द, संसारमा आनन्द कदापि छैन, त परब्रह्म परमात्माको चरणमा मात्रै आनन्द छ। यस्तो कुरालाई हामीले यस दिनका दिनमा मनन गरेर सत्सङ्ग भजन कीर्तन गर्दै दिन व्यतीत हामीले यस दिनका दिनमा गर्नुपर्दछ। र यस दिनका दिनमा के भनेको छ भने हामीले चाहिँ भगवानको साँझको समयमा पनि धूप दीप नैवेद्य आरती पुष्पाञ्जली गर्नु, अस्ताउँदै गरेको भगवान सूर्यलाई पनि यस दिनका दिनमा अर्घ प्रदान गर्नु साँझको समयमा प्रत्येक दिन गर्ने कुरा हो। अरू दिन सकिएला भ्याइएला नसकिएला यस दिनका दिनमा हजुरले गर्नु। सङ्क्रान्तिको दिन छ हैन, केटाकेटी बुढाबुढीहरूलाई हैन, कन्याहरूलाई थोरै थोरै टिका लाएर दान दक्षिणा आदि इत्यादि गर्नु पनि असाध्यै राम्रो हुने गर्दछ। यो कर्महरूलाई यस दिनका दिनमा गर्नु र साँझमा पनि धूप दीप नैवेद्य आरती पुष्पाञ्जली गरेर जति बेर बस्न सकिन्छ यस दिनका दिनमा के भनेको छ भने जागराम बस्नु र भगवान श्रीरामको चिन्तन, भगवान नारायणको चिन्तन यस दिनका दिनमा गर्नु, उहाँकै स्वरूपमा सम्झेर पूजा आराधना गर्नु र भगवानको नाम लिएर हामी सुत्ने र उठिसकेपछि सुत्ने र अर्को दिन बिहान चाँडै गएर उठिसके पछाडि त्यहाँ हामीले चाहिँ बेलुका चढाएका फुलहरू हटाएर फेरि सामान्य रूपमा नित्य पूजा जस्तै गरी पूजा आराधना गरेर जुन विष्णु प्रतिमा र जो कलशको र थाली छ, एकजना सुयोग्य ब्राह्मणलाई जसको विशेष कामनाले हजुरले गर्नुभएको छ त्यस्ता ब्राह्मणलाई सङ्कल्पसहित अझै दिन सकिन्छ, दक्षिणा वस्त्रसहित यस दिनका दिनमा दान गरिदिनाले तपाईलाई अवश्यमेव विजयश्रीको प्राप्ति हुन्छ भनेर महिमा गाइएको छ। यस्तो धेरै महिमाले युक्त भएको छ। जयम ददाति विजयम नृणाम चैव न संशय भनेको कुम्भेन सह राजेन्द्र महादानानि दापयत, यसलाई महादानको संज्ञा दिएको छ। त्यस कारणले गर्दाखेरि भगवान श्रीरामले पनि यही गरेर रावणमाथि विजय प्राप्त गरेका प्रसङ्गहरू छन्। हजुरहरूले यस दिनका दिनमा यो कलश प्रदान गर्नु, गुरु ब्राह्मणहरूलाई नमन गर्नु, महात्माहरूलाई नमन गर्नु। त्यस पछाडि हजुरले बिहान 6:33 9:54 भित्रको समयमा भगवानलाई चढाएको प्रसाद वा भगवानलाई स्नान गराएको चरणामृत वा चाहिँ थोरै गाईको घिउ चाटेर द्वादशी पारायण गर्न सक्नुहुनेछ। द्वादशी पारायण नगरेसम्म फल प्राप्त हुँदैन भनेर भनेको छ। यो कर्म हामीले यस दिनका दिनमा गरिसके पछाडि हजुरको यहाँनिर व्रत परिपूर्ण हुन्छ। कसले आजको मात्रै गर्नुभएको छ भने एउटा हिजो अन्न छोडियो, त्यो अन्न बराबर एउटा सिधा बनाएर हजुरले गुरु ब्राह्मणलाई दान गरिदिनु पर्दछ र नित्य व्रतालुहरूले एकैचोटि गर्नेछु भनेर पनि सङ्कल्पित भएर अगाडि बढ्न सक्नुहुनेछ र यहाँनिर हजुरको व्रत परिपूर्ण हुने गर्दछ र यसरी हजुरहरू अगाडि बढ्नुहोला। र हामीहरूलाई श्री स्वस्थानी व्रत कथा श्रवण गरेर एकादशी महात्म्यहरू श्रवण गरेर धेरै भक्त सज्जनहरूले बेला बेलामा आफूले कमाउनु भएको सद्धनबाट हाम्रा लागि भनेर सेवादान गर्नुहुन्छ। ती सम्पूर्ण दानवीर दाताहरूलाई म समग्रमा यहाँनिर धन्यवाद दिन चाहन्छु। कतिपयले हामीलाई ई सेवाका मार्फत, कसैले हामीलाई एनआइसी एकाउन्टमा, कसैले हामीलाई अन्य एकाउन्टहरूमा पनि सेवादान पठाउनु भएको छ र हजुरहरूको कल्याणका लागि, हजुरहरूको मङ्गलताका लागि भगवती श्री स्वस्थानीका चरणमा हामीले सेवा पूजा आराधनासहित हजुरहरूको कल्याणको कामना गरेका छौँ। अवश्यमेव माताका इच्छाले हजुरहरूको जीवनमा सुख शान्ति समृद्धि आउनेछ। ती दाताहरू हुनुहुन्छ आदरणीय माधव डोटेलजी हुनुहुन्छ, यसै गरी शान्ति ढकालजी हुनुहुन्छ र टेककुमारी शाही विजय विराज मल्लजी हुनुहुन्छ, कार्य सफलताको कामना गर्दै उहाँहरूले सेवादान गर्नुभएको थियो। र मती नामले हामीसँग वाट्सएपमा जोडिनु भएको देवीजी हुनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद दिँदै यसरी नै हुनुहुन्छ। टेकमा यसरी नै मन्जु नेपालजी हुनुहुन्छ, मन्जु नेपाल शर्माजी हुनुहुन्छ। यसै पूजा नामले हामीसँग वाट्सएपमा जोडिनु भएको थियो, उहाँलाई पनि धेरै धन्यवाद दिँदै यसरी नै हुनुहुन्छ। सिमरन कुमारजी हुनुहुन्छ र माया तामाङजी हुनुहुन्छ। यसरी नै हुनुहुन्छ सङ्गीता पुडासैनीजी काठमाडौँबाट हुनुहुन्छ र निर्मला नामले हामीसँग वाट्सएपमा जोडिनु भएको हुनुहुन्छ एकजना भक्तवृन्द। यसरी नै सुमित्रा विकजी हुनुहुन्छ र यसरी नै कृष्णबहादुर रामेजी पनि हामीलाई सेवादान गर्नुभएको थियो। यसरी नै कृष्ण नामले हामीसँग फेसबुकमा यसै गरी आएर वाट्सएपमा जोडिनु भएको छ, उहाँले पनि सेवादान गर्नुभएको थियो। र सङ्गीता पाण्डेजी पनि हामीसँग जोडिनु भएको छ, उहाँले पनि सेवादान गर्नुभएको थियो। प्रसन्न श्री नामले हामीसँग वाट्सएपमा जोडिनु भएको भक्तवृन्द हुनुहुन्छ, आदरणीय व्यक्तित्व, उहाँले पनि सेवादान गर्नुभएको थियो। यसरी नै रिता भूषालजी हुनुहुन्छ बुटवलबाट, उहाँले पनि सेवादान गर्नुभएको थियो। यसरी नै हामीसँग सुशील भण्डारीजी हुनुहुन्छ, उहाँले पनि सेवादान गर्नुभएको थियो। र यसरी नै हामीसँग सीता घरतीज्यू जोडिनु भएको थियो, यसरी नै उहाँले पनि सेवादान गर्नुभयो। यसरी नै अप्सना पाण्डेजी हुनुहुन्छ, मिठु सुनारजी हुनुहुन्छ र अनिसा पन्तजी हुनुहुन्छ, रोहित महर्जनजी हुनुहुन्छ र हाम्रो किराना पसल नामबाट पनि हामीलाई सेवादान आएको थियो। यसरी नै ईशाना पोखरेलजी हुनुहुन्छ, पुष्पा सुवेदीजी हुनुहुन्छ र यसरी नै पुरन थारूजी हुनुहुन्छ र डिम्पल लामाजी हुनुहुन्छ। यसरी नै गङ्गा चाइसिर भन्ने हुनुहुन्छ, उहाँले पनि सेवादान गर्नुभएको थियो। रोशन छाई ठकुरीजी हुनुहुन्छ, यसरी नै सिर्जना अधिकारीजी हुनुहुन्छ र यसरी नै रिता भूषालजी हुनुहुन्छ, तपसा थापा मगरजी हुनुहुन्छ, रामबहादुर थापा मगर हुनुहुन्छ र मायोज हेयर एन्ड ब्युटी भन्ने पसलबाट पनि हामीलाई कथा श्रवण गरेर सेवादान गर्नुभएको थियो। यसरी नै हुनुहुन्छ दीपक थापाज्यू, यसरी नै बालकुमारी राम्याजीजी हुनुहुन्छ र उत्सव पौडेलजी हुनुहुन्छ र यसरी नै हुनुहुन्छ सरस्वती तिवारीज्यू, इन्द्र श्रेष्ठज्यू, यसरी नै हुनुहुन्छ भरत कुमारज्यू र ज्ञानी कुमारी सापकोटाजी हुनुहुन्छ। धनगढी कन्स्ट्रक्सनबाट पनि हाम्रो लागि सेवादान आएको थियो। यसरी दानवीर दाताहरू हामीसँग जोडिनु भएको थियो। यस्ता सम्पूर्ण आफ्नो जतन शक्ति उतन भक्ति मैले जति पनि अहिलेसम्म नाम उच्चारण गरेँ, यी सम्पूर्ण दानवीर दाताहरूलाई भगवती श्री स्वस्थानी परमेश्वरीको अनन्त कृपा प्राप्त होस्, भगवान श्रीमान नारायणको अनन्त कृपा प्राप्ति होस् र हजुरहरूलाई माता भगवती स्वस्थानीले दशै दिशामा रक्षा गरेर हजुरको परिवारमा सुख शान्ति समृद्धि अभिवृद्धि हुँदै जाओस् भगवतीसँग यो प्रार्थना गर्दै यस्तै दिन खान बाँड्न हजुरलाई सदैव पुगिराखोस् भगवानसँग कामना गर्न चाहन्छु, भगवानसँग प्रार्थना गर्न चाहन्छु र ईश्वरले हजुरलाई सदैव सुख शान्ति समृद्धि प्रदान गर्नुहोस् परमात्मासँग प्रार्थना गर्दै सम्पूर्ण मैले नाम लिनुभएका दानवीर दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै म जोड्न चाहन्छु जसले विशेष रूपमा हामीलाई असाध्यै प्रेम गरेर ठुलो धनराशिको रूपमा हामीलाई सेवादान गर्नुभएको थियो। टेकमती लिम्बूज्यू र सपरिवार हुनुहुन्छ, उहाँहरूले ठुलो धनराशि आफूले कमाउनु भएको सद्धन विदेशको भूमिबाट उहाँले हामीलाई सेवादान गर्नुभएको थियो। उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय लिम्बू परिवारमा सुख शान्ति समृद्धि रहोस् यही भगवतीसँग कामना गर्न चाहन्छु। यसरी नै हुन्छ लक्ष्मी श्रेष्ठज्यू, उहाँले पनि हामीलाई ठुलो धनराशि सेवादान गर्नुभएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै भगवती श्री स्वस्थानी परमेश्वरीको हजुरलाई धेरै धेरै कृपा होस् म यही कामना गर्न चाहन्छु। र यसरी नै रिचा बिसीज्यू पनि हामीसँग जोडिनु भएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै भगवती श्री स्वस्थानी परमेश्वरीको हजुरहरूलाई धेरै धेरै कृपा प्राप्त होस् म यही कामना गर्न चाहन्छु। यसरी नै हामीसँग जोडिनु भएको थियो सरिना मुल्मी श्रेष्ठजी हुनुहुन्छ, उहाँले पनि हाम्रो लागि ठुलो सेवादान गर्नुभएको थियो। उहाँमाथि पनि भगवती श्री स्वस्थानी परमेश्वरीको अनन्त कृपा रहोस् यही कामना गर्दै हजुरहरूको कुशलताको मङ्गलताको म कामना गर्न चाहन्छु। यसरी हामीलाई धेरै ठाउँबाट धेरै भक्त सज्जनहरूले आफ्नो जतन शक्ति उत्तम भक्ति अनुसार दान गर्नुभएको छ। कतिपयको नाम मैले पत्ता लगाउनै सकिराखेको छैन, त्यस कारणले गर्दा जसको छुटेको छ उहाँहरूले आफ्नो नाम हामीलाई वाट्सएप मार्फत पठाउन सक्नुहुनेछ। र जसले सेवादान गर्नुभयो उहाँहरूलाई यस्तै दिन खान पुगिराखोस्। जसले चाहेर पनि सक्नु भएन, तपाईहरुमा भगवानको प्रेम भक्ति भावना बढ्दै जाओस् र आउने दिनमा सबैलाई दिन सक्ने, बाँड्न सक्ने क्षमता, अवस्था, व्यवस्था भगवानले प्रदान गरिदिनुहोस्। धेरै जसले दिन सक्नु भएन उहाँहरूले पनि गाह्रो नमान्नु होला। मैले प्रत्येक भिडियोमा भनेको छु, तपाईहरूले हामीलाई हेरिदिनुहुन्छ, सुनिदिनुहुन्छ, हाम्रो लागि राम्रो चिताइदिनुहुन्छ, त्यही नै मनले गरेको परम सेवा हो। त्यसले पनि हाम्रो कल्याण भएको छ। कसैले धनले, कसैले मनले, कसैले केले सेवा गरिराख्नु भएको छ, माया मानिदिनु भएको छ, हामीलाई हेरिदिनु भएको छ, यही नै हाम्रा लागि ठुलो दक्षिणा हो। यसरी हजुरहरू हामीसँग वाट्सएप मार्फत जोडिएर र सेवादान गर्न इच्छुक भक्त सज्जनहरूले बेला बखतमा हाम्रो यो एकाउन्ट नम्बरमा यी सेवामा हजुरहरूले सेवादान गर्न सक्नुहुनेछ, जसले गर्दा हाम्रो जिज्ञासा परिवार अझै यस्ता कार्यक्रमहरू ल्याउनका लागि ऊर्जा प्राप्त गर्नेछ, सहायता प्राप्त गर्नेछ र यो दासको जिन्दगी पनि केही अगाडि बढ्नेछ र हजुरका सेवादानले भगवानका चरणमा थोरै धेरै सेवा पुग्नेछ भन्ने मेरो विचार र मेरो मनसायलाई हजुरहरूले मनन गर्दै अगाडि बढ्नुहोला। केही कुराहरू बुझ्नु भएन भने हामीलाई वाट्सएपमा या कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। ओम नमो भगवते वासुदेवाय। जय जय श्रीमन नारायण।